चर्चित गीतकारलाई गजल चोरीको आरोप, यसरी मागे माफी। नेपाली सुपरहिट गीतहरू रैया चाँदीको र सालको पात टपरी हुने लगायत दर्जनौं हिट गीतका गीतकार नवराज पन्तलाई गजल चोरीको आरोप लागेको छ। चोरी गरेर आफ्नो बनाइएको आरोप पन्तलाई लागेको हो। गत शनिबार थापागाउँ स्थित मण्डला थिएटरमा एक गजल कार्यक्रम भएको थियो। बिम्ब उत्सव नाम दिइएको उक्त कार्यक्रममा 8 जना गजलकारका 8 गजलहरू गायक तथा सङ्गीतकार राज सिग्देलले गाएका थिए। तर सिग्देलले जब पन्तको गजल तिम्रो बिहेको बखत गाउन थाले, विवाद सिर्जना भयो। पन्तको यस गजलको 3वटा शेर गणेश भट्टको गजलसँग हुबहु मिलेको भन्दै कार्यक्रम हल बाहिर हंगामा मचियो। जसोतसो कार्यक्रम त सकियो, तर पन्तले भट्टको गजल चोरी गरेको कुरा चलेका गजलकारहरूले नै दावी गर्न थाले। 8 वर्ष अघि सार्वजनिक भएको संयुक्त गजल सङ्ग्रह कैफियत 2 मै भट्टको उक्त गजल छापिएको रहेछ।